जेनजी आन्दोलनका नाममा आपराधिक गतिविधिमा संलग्नहरू कारबाहीको दायरामा आउने केपी ओलीको भनाई, अराजकताको आगो लामो नहुने जिकिर। स्थानीय तहका तीन चर्चित मेयर आसन्न प्रतिनिधि सभाको चुनावी मैदानमा आफ्नो लोकप्रियतालाई भर्याङ बनाउँदै संसद छिर्ने दाउ। निर्वाचनका लागि फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने निर्वाचन आयोगको भनाई, गलत सूचना प्रवाह गर्नेलाई कारबाहीको दायरा ल्याइने। ग्रीनल्यान्ड सम्बन्धी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा अड्डा नाटकीय रूपमा परिवर्तन, युरोपमाथि ट्यारिफ लगाउने निर्णय स्थगित। र एन्फा राष्ट्रिय लिग फुटबल प्रतियोगितामा नेपाल एपीएफ क्लबको सहज जित, चर्च बोइज 4-1 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका नाममा आपराधिक गतिविधिमा संलग्नहरू कारबाहीको दायरामा आउने बताउनु भएको छ। बिहिबार झापाको दमकघाट स्थित नेपाली कम्युनिस्ट पार्टीका नेता गगन पुरीको आगजनी गरिएको घरको अवलोकन गर्दै ओलीले अराजकताको आगो लामो नहुने भन्दै आपराधिक गतिविधिमा संलग्नहरू कारबाहीको दायरामा आउने बताउनु भएको हो। जेनजीको नाममा भएको आन्दोलनका क्रममा आगजनी गरिएको घरमा सामान्य मर्मतपछि बस्दै आएका पुरीलाई आश्वस्त पार्दै अध्यक्ष ओलीले उजुरी निवेदन लगायतको प्रक्रिया चाहिँ अघि बढाउन सुझाव दिनुभयो। नेता पुरीले आफूले सबै प्रमाणहरू सङ्कलन गरिसकेको र कानुनी उपचारको प्रक्रिया पनि अघि बढाएको बताउनुभयो। आगजनी र तोडफोडका क्रममा भएका सबै सम्पत्ति लुटिएको, घराशयी सामानहरू जलाइएको र घर पनि तोडफोड गरिएको पुरीले बताउनु भएको थियो। सरकारले जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे अनुसन्धानका लागि गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोगको म्याद थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले उच्च स्तरीय जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन भएको आयोगको म्याद बिहिबार नै सकिने भएपछि सरकारले म्याद थप गरेको हो। भदौमा 3 महिनाको कार्यदेशसहित गठन भएको आयोगको काम नसकिएपछि यसअघि 1 महिना म्याद थप गरिएको थियो। प्रतिवेदन लेखनको कार्य सकिन बाँकी रहेकाले आयोगको आग्रह अनुसार मन्त्रीपरिषदले म्याद थप गरेको निर्णय गरेको हो। त्यस्तै मन्त्रीपरिषदले सिद्धार्थ राजमार्गको बुटवल पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैंकबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको मन्त्री अर्यालले जानकारी दिनुभयो।
स्वीकार गर्ने। दोस्रोमा गृह मन्त्रालय अन्तर्गतको छ। 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने। तेस्रोमा माननीय गृह मन्त्रीलाई नेपाल सरकारको प्रवक्ता तोक्ने।
त्यस्तै बैठकले सरकारको प्रवक्तामा गृहमन्त्री अर्याललाई तोक्ने निर्णय समेत गरेको छ। जेनजी आन्दोलनले राजनीतिमा नयाँ पुस्ताको उपस्थितिलाई बलियोसँग स्थापित गर्यो। सडक, सामाजिक सञ्जाल र दबावको राजनीतिबाट चर्चामा आएका जेनजीका केही अगुवाबाट प्रत्यक्ष चुनाव लड्ने अपेक्षा गरिएको थियो। तर निर्वाचन नजिकिँदै जाँदा रक्षा बमदेखि उपार्जुन चामलिङसम्मका चर्चित अनुहार फेरि सडकमै सीमित भएका छन्। यसले जेनजी र सत्ता राजनीति बीचको दूरी प्रस्ट्याएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलन उदय भएदेखि नै नेपाली राजनीतिमा फरक खालको बहस सुरु भयो। परम्परागत दल, नेतृत्व शैली र निर्णय प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै सडकमा उत्रिएको यो पुस्ताले छोटो समयमै ठूलो चर्चा पायो। आन्दोलनका अगुवाहरू सामाजिक सञ्जाल मार्फत जनमत निर्माण गर्न सफल भए, सरकारसँग सम्झौता गराए र नीति बहसमा आफ्नो उपस्थिति दर्ज गराए।
तर आन्दोलनबाट सत्तासम्मको यात्रामा भने जेनजी अझै निर्णायक मोडमा पुग्न सकेको छैन। यसको सबैभन्दा पछिल्लो उदाहरण हुन् जेनजी आन्दोलनकी चर्चित अगुवा रक्षा बम। उनले प्रतिनिधि सभा चुनाव नलड्ने स्पष्ट घोषणा गरेसँगै राजनीतिमा उनी प्रवेश गर्ने अपेक्षा कमजोर बनेको छ। सडक मेरो राजनीति हो भन्ने उनको अभिव्यक्तिले जेनजी आन्दोलनको मूल चरित्र देखाउँछ। आन्दोलनपछि रक्षा विभिन्न दलसँग जोडिने चर्चामा रहिन्। राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाहको समूह र नेपाली काङ्ग्रेससम्म उनको नाम जोडियो। गगन थापासँगको भेट, जेनजीका मागलाई काङ्ग्रेसले दस्तावेजमा समेट्ने प्रयास र त्यसपछि आएको सार्वजनिक प्रशंसाले रक्षा चुनावी राजनीतिमा आउन सक्ने संकेत दिएको थियो। तर दलभित्रको शक्ति सन्तुलन र प्राथमिकतामा जेनजीको स्थान स्पष्ट देखिएन। रासोपाले बालेन पक्षका 26 जनालाई केन्द्रीय सदस्य बनाउँदा रक्षा परिनन्। समानुपातिक सूचीमा बस्न नचाहनु वा नपाउनु दुवै अवस्थाले एउटै सन्देश दियो। जेनजीलाई दलहरूले प्रतीकका रूपमा स्वीकारे, तर निर्णायक शक्ति सुम्पन हिचकिचाए। यस्तै अवस्थामा काउन्सिल अफ जेनजीका कोशी प्रदेश संयोजक उपार्जुन चामलिङको हकमा पनि देखिएको छ। उपार्जुन अरू धेरै जेनजी भन्दा फरक धारणा राख्थे। उनी सडक आन्दोलन मात्र पर्याप्त छैन, सदनभित्रै गएर लड्नुपर्छ भन्ने पक्षमा थिए। तर चुनाव नजिकिँदै जाँदा उनी स्वयं कुनै पनि दलबाट उम्मेद्वार बनेनन्। उपार्जुनका अनुसार अधिकांश जेनजी अगुवा उम्मेद्वार बन्दा सडक खाली जस्तै भयो। उनले रासोपा, उज्यालो नेपाल पार्टी, हर्क साम्पाङको श्रम संस्कृति पार्टी र नेपाली काङ्ग्रेस लगायतसँग संवाद गरे, तर कुनै पनि दलले जेनजीका मुद्दालाई संस्थागत रूपमा आत्मसात नगरेको निष्कर्षमा उनी पुगे। बालेन शाह र रासोपा बीच जस्तो समझदारी जेनजीसँग पनि हुनुपर्ने उनको चाहना पूरा भएन। यसले जेनजी आन्दोलनभित्रकै विरोधाभास पनि उजागर गरेको छ। एकातिर आन्दोलनले सत्ता संरचना बदल्ने दावी गर्यो, अर्कोतिर शक्ति र टिकट बाँडफाँडको क्षणमा नेतृत्व विभाजित देखियो। कतिपय जेनजी अगुवा चुनावी राजनीतिमा होमिए, कतिपय सडकमै सीमित भए, तर सबै जेनजी सडकमै रोकिएका छैनन्। टासी लाजोम र शिव यादव जस्ता नेताहरू प्रत्यक्ष निर्वाचनमा उत्रिएका छन्। टासी लाजोम यसअघि मन्त्री बन्ने चर्चामा आएर विवादका कारण रोकिएकी थिइन्। अहिले भने उनी हुम्लाबाट रासोपाको प्रत्यक्ष उम्मेद्वार बनेकी छन्। काउन्सिल अफ जेनजीका मध्य प्रदेश संयोजक शिव यादवलाई रासोपाले सिराहा 2बाट उम्मेद्वार बनाएको छ। यी घटनाले जेनजीभित्र पनि फरक फरक राजनैतिक बाटो रोजिएको देखाउँछ। समग्रमा हेर्दा जेनजी आन्दोलनले राजनैतिक बहसको दिशा बदल्न सफल भए पनि सत्ता संरचनामा गहिरो प्रवेश गर्न अझै सङ्घर्ष गरिरहेको छ। आन्दोलनबाट आएका अनुहारलाई दलहरूले उपयोगी प्रतीक माने, तर नेतृत्व तहमा विश्वास गर्न तयार देखिएनन्। यही कारण केही जेनजी संसद प्रवेश गर्दै गर्दा धेरैजसो फेरि सडकमै सीमित भएका छन्। विश्लेषकहरूका अनुसार जेनजीको शक्ति सडकमा मात्र होइन, संगठन र दीर्घकालीन रणनीतिमा रूपान्तरण हुन सके मात्र टिकाउ हुनेछ।
स्थानीय तहका तीन चर्चित पूर्व मेयर रेणु दाहाल, बालेन्द्र शाह र हर्क साम्पाङ फेरि चुनावी मैदानमा उत्रेका छन्। सामाजिक सञ्जालमा भाइरल छवि, आक्रोशपूर्ण अभिव्यक्ति, श्रमदान र संस्थागत पहुँचका फरक फरक तीर बोकेका यी नेताको आफ्नो कार्यकालको नतिजा के रह्यो, के छन् उनीहरूका चुनावी एजेन्डा? एक रिपोर्ट।
आगामी निर्वाचनसँगै स्थानीय तहका तीन चर्चित पूर्व मेयर फेरि राष्ट्रिय बहसको केन्द्रमा आएका छन्। भरतपुर, काठमाडौँ र धरान तीन फरक सहर, तीन फरक चुनौती र तीन फरक नेतृत्व शैली। तर अहिलेको चुनावी बहसमा को कति लोकप्रिय भयो भन्दा पनि कसले के काम गर्यो भन्ने प्रश्न बलियो हुँदै गएको छ। सहरी शासन नारा मात्र होइन, बजेट खर्च, ठेक्का प्रक्रिया, कर्मचारी समन्वय, लेखा परीक्षण र परियोजना सम्पन्न जस्ता व्यवहारिक निर्णयको नतिजाबाट मापन हुन्छ। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह सहरी आक्रोशको प्रतीकका रूपमा उदाए। अतिक्रमण विरुद्धको अभियान, अव्यवस्था र भ्रष्टाचारप्रति कडा बोली र प्रत्यक्ष हस्तक्षेप उनका प्रमुख पहिचान बने। यसले व्यापक चर्चा र राष्ट्रिय बहस जन्मायो। तर उनको टकरावमुखी शैलीका कारण महानगरभित्रै कर्मचारी, जनप्रतिनिधि र संघीय निकायसँगको सहकार्यमा तनाव पनि देखियो। परिणामस्वरूप केही स्थानमा देखिने सुधार भए पनि ठूला र दीर्घकालीन परियोजना अपेक्षित गतिमा अघि बढ्न सकेनन्। भरतपुरकी रेणु दाहालको नेतृत्व शैली भने तुलनात्मक रूपमा शान्त र संस्थागत देखियो। सडक, पुल, ढल र रिङ रोड जस्ता पूर्वाधार परियोजना निरन्तर अघि बढाइयो। करिब 88 किलोमिटर लामो रिङ रोड, विमानस्थल सुधार र सहरी विस्तारका योजनाले उनको कार्यकाललाई पूर्वाधार केन्द्रित बनाएको देखिन्छ। सेवा प्रवाह र अन्तर सरकारी समन्वयमा जोड दिएको कारण उनका काम कम चर्चित भए पनि स्थिर र निरन्तर देखिन्छन्। धरानका पूर्व मेयर हर्क साम्पाङ श्रमदान र नैतिक दबावको राजनीतिबाट चर्चामा आए। उनले प्रत्यक्ष श्रम गरेर र नागरिकलाई सहभागी बनाएर खानेपानी जस्ता आधारभूत समस्यामा ध्यान केन्द्रित गरे। यसले तत्काल प्रभाव त दियो, तर जनताको सक्रियता बढायो। तर ठूला परियोजना सञ्चालन गर्न आवश्यक वित्तीय स्रोत, प्राविधिक योजना र संस्थागत संरचना कमजोर रहँदा दीर्घकालीन दिगोपनमा प्रश्न उठेको छ। पूर्वाधारको दृष्टिले भरतपुर अगाडि देखिन्छ। काठमाडौँमा न्यू रोड फुटपाथ सुधार र केही सार्वजनिक स्थान संरक्षण जस्ता काम भए पनि जाम, डुबान र युटिलिटी समन्वय जस्ता पुराना समस्या उस्तै छन्। धरानमा साना पूर्वाधार र खानेपानीमा प्रगति भए पनि ठूलो लगानी चाहिने परियोजना अघि बढ्न सकेनन्। पानी व्यवस्थापनमा भरतपुरले ठूलो लगानी गरेको देखिन्छ। घरधुरीसम्म नियमित पानी आपूर्ति र नदी किनार व्यवस्थापनले सार्वजनिक स्वास्थ्यमा सकारात्मक प्रभाव पारेको दावी छ। काठमाडौँमा टुकुचा खोलाको केही भाग खुला गर्नु प्रतीकात्मक कदम बने पनि सहरव्यापी पानी व्यवस्थापनमा ठोस परिवर्तन देखिएन। धरानमा खानेपानी नै मुख्य एजेन्डा बनेको छ, तर दीर्घकालीन व्यवस्थापन अझै चुनौतीपूर्ण छ। फोहोर व्यवस्थापनमा काठमाडौँमा नयाँ अवधारणा र बहस सुरु भए पनि धेरै प्रयास पाइलट चरणमै सीमित रहे। भरतपुरमा फोहोर व्यवस्थापन कम चर्चित भए पनि नियमित र स्थिर रहेको देखिन्छ। धरानमा नागरिक सहभागिता भए पनि प्रणालीगत कमजोरी कायमै छन्। बजेट र शासन क्षमताको हिसाबले काठमाडौँको बजेट आकार ठूलो भए पनि खर्च आत्मसात क्षमता कमजोर देखिएको छ। भरतपुरको बजेट सानो भए पनि खर्च अनुशासन र कार्यान्वयन क्षमता तुलनात्मक रूपमा बलियो देखिन्छ। धरानमा वैकल्पिक स्रोत र श्रमदान प्रयोग भए पनि औपचारिक बजेट कार्यान्वयन सीमित रह्यो। समग्र मूल्याङ्कन गर्दा विभिन्न सूचकका आधारमा रेणु दाहालको कार्य सम्पादन अपेक्षाकृत सन्तुलित र संस्थागत देखिन्छ। बालेनले दबाव र बहस सिर्जना गरे, तर परिणाम मिश्रित रहे। हर्क साम्पाङले नागरिक ऊर्जा जगाए, तर त्यसलाई दीर्घकालीन प्रणालीमा रूपान्तरण गर्न कठिन भयो।
फागुन 21 को उपनिर्वाचन नजिकिँदै गर्दा झापा 5मा राजनीतिक भिडन्त देखिन थालिएको छ। झापा 5मा उम्मेद्वार बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन शाह दमकको डेरामै बसेर 3000 भन्दा बढी मतदातालाई भेट्दै मौन संवादको नयाँ शैली प्रस्तुत गरेका छन्। अर्का उम्मेद्वार एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो पुरानो गढ जोगाउन चेतावनी र अनुभवको कार्ड खेल्दै मतदाता आकर्षणमा छन्। बालेनका डेरामा विभिन्न दलका कार्यकर्ता समेतको भिड बढिरहँदा ओलीले 2064 को पराजय स्मरण गर्दै नयाँको प्रलोभनप्रति सतर्क गराइरहेका छन्। एकराज बास्तोलाको रिपोर्ट।
झापा 5 अब नयाँ नेतृत्व र पुरानो संरचना बीचको प्रत्यक्ष टक्करको केन्द्र बनेको छ। फागुन 21 गते निर्धारित प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा झापा क्षेत्र नम्बर 5 बहसको केन्द्रमा उभिएको छ। मंगलबार मनोनयन दर्ता गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाह दमक स्थित आफ्नो डेरामा बस्दै मतदाता, शुभेच्छुक र स्थानीयसँग प्रत्यक्ष संवादमा उत्रिए। उनको यो शैली चुनावी अभियान भन्दा भिन्न र व्यवहार परम्परागत नेता भन्दा असामान्य देखियो। मत माग्न नेताहरू दैलोमा पुग्छन्, तर बालेनकै डेरामा दैलो पुगे भन्ने स्थानीयको टिप्पणीलाई कतिपयले नयाँ शैलीको रूपमा बुझे। अहिलेसम्म करिब 3000 भन्दा बढी मानिसले बुधबार बिहानदेखि दिउँसो 4 बजेसम्म बालेन बसेको लक्की सिटौलाको घरमा पुगेर भेटे, फोटो खिचे, हात मिलाए र आफूले बुझेको राजनीति राखेर फर्किए। सुरक्षित स्रोतका अनुसार 10 मिनटको अन्तरालमा भित्र छिरेर बाहिर निस्किने भेट्ने टोलीको चाप बिहानैदेखि रोकिएन। झापामा यतिबेला मतदाताको उत्सुकता र नेताको आकांक्षा उस्तै गतिमा टक्राइरहे जस्तो दृश्य थिए। तर बालेनको उपस्थितिको चर्चा केवल भिड वा शैलीमा मात्र सीमित रहेन। भेटघाटमा उनले आफूभन्दा अरूको कुरा बढी सुने, आफ्ना एजेन्डा कम बोले र मतदातालाई सम्झाइयो होइन सुनेको अनुभूति दिलाउन खोजे। यही वृत्तान्त धेरैले कृत्रिम भाषणभन्दा प्रभावकारी मौन संवादको रूपमा व्याख्या गरे। नेपालमा चुनावी मौसममा नेता बोल्छन्, जनता सुनिरहेका हुन्छन् भन्ने परम्परा छ। यसपटक पनि जनता बोले, नेता सुनिरहेका थिए। भेटेर फर्किएका एक स्थानीयले बालेनजीले हाम्रा कुरा सुन्नुभयो, आफू नबोलेको बताए। राजनीतिमा यस्तो व्यवहार दुर्लभ हुने भएकाले यसको मनोविज्ञानलाई समाज विज्ञहरू दावी होइन धारणा बनाउने अभ्याससँग तुलना गर्छन्। उखान छ, मौनले धेरै कुरा भन्छ र त्यस मौनले कतिपय युवालाई सन्देश दियो कि परम्परागत दलहरूलाई प्रतिस्पर्धा केवल नारामा होइन, शैली र व्यवहारमै भेटिएको छ। झापा 5मा दशकौंदेखि प्रभाव जमाएका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गतिविधि पनि समानान्तर गतिमा चलिरहेको छ। ओली आफ्नो गढ जोगाउन कोर टिम सक्रिय गर्दै मतदातासँग भेटघाट र चेतावनीको राजनैतिक संयोजनमा छन्। उनले राष्ट्रिय युवा संघको क्षेत्रीय भेलामा 2064 सालको संविधान सभा निर्वाचनको पराजय सम्झिँदै मतदातालाई नयाँ हेरौं भन्ने भावनालाई जोखिमपूर्ण सम्झाए। उनले नयाँ शक्ति र अपरिचित नेतृत्वलाई भोट दिनु भविष्यमा पछुताउने गल्ती हुन सक्ने तर्कसहित उनले रासोपा र बालेनको उभारलाई लक्षित गरे। ओलीले झापा 5मा आफूले गरेका विकास निर्माणको सूची सुनाउँदै एउटै एजेन्डा दोहोर्याएर काम हेरेर भोट देऊ। रासोपाको लोकप्रियता र बालेनको प्रभाव ओलीका लागि प्रत्यक्ष चुनौती बनेको देखिन्छ, किनकि झापा 5 मात्र उनको निर्वाचन क्षेत्र होइन, राजनैतिक प्रतिष्ठाको आधार पनि हो। यति बेला उनी रणनीति प्रयोग गरिरहेका छन् जसले 2064 को राजनैतिक स्मृति ताजा गराउँछ, जहाँ नयाँको आकर्षणले पुराना दलहरूलाई असहज बनाएको थियो। दमकमा एकातिर बालेन मौन संवादको अभ्यास गर्दै थिए, अर्कोतिर ओली अनुभव र स्थिरताको तर्क बेच्दै थिए। चालबाजी एउटै, मतदाताको मन जित्ने, तर शैली फरक। बालेनको शैली भेट गरौं सुनौ फर्कौं थियो भने ओलीको शैली सम्झाउँ चेताउँ थियो। यी दुई शैलीबीचको प्रत्यक्ष प्रतिस्पर्धाले झापा 5लाई अहिले राष्ट्रिय राजनैतिक प्रयोगशाला बनाइदिएको छ। बालेन नयाँ अभ्यास बोकेर उत्रिएका छन् भने ओली पुरानो अनुभव बोकेर। बालेनको भेटघाटमा एमाले, काङ्ग्रेस र नेकपाका कार्यकर्ता समेत पुगेको सूचनाले राजनैतिक समीकरणहरू पूर्ववत तालिका भन्दा फरक दिशामा घुम्न थालेको संकेत दिन्छ। मतदाता र कार्यकर्ता स्तरमा दलगत पहिचान भन्दा व्यक्तिगत रुचि बढी सक्रिय हुने अवस्था बनेको छ। नेपाल अहिले दलगत स्खलनको चरणमा छ, जसमध्ये एउटा धार युवा र वैकल्पिक नेतृत्वतर्फ बहिरहेको छ। यो प्रवृत्तिले परम्परागत दललाई संरक्षणवादी र नयाँ शक्तिलाई आक्रामक बनाइदिएको छ। ओलीले सुकुम्बासी प्रसङ्ग उठाउँदै डोजर चलाउने मान्छे आएरे भनी बालेनको काठमाडौँ अनुभवलाई दमकको भावनासँग गाँस्ने प्रयास गरे। बालेनले भेटघाटमा चुनावी एजेन्डा बोलेनन्, प्रतिबद्धता स्पष्ट गरेनन्, दलगत संरचना प्रदर्शन गरेनन्। उनी इलाम हुँदै ताप्लेजुङसम्म अन्तर्क्रिया कार्यक्रममा सरिक भएका छन्, तर शैली उही रहनेछ, कुरा सुन्ने। यो शैलीले तत्काल उत्साह त जगाउँछ, तर दीर्घकालीन प्रतिस्पर्धा नीति, योजना र संरचना आधारित नै हुन्छ। भावनाले चुनावी तरङ्ग त बनाउँछ, तर शासनका लागि विस्तृत नीतिगत खाका आवश्यक हुन्छ। झापाका युवाले परिवर्तनको चर्चा गर्छन्, वृद्धले अनुभवको, व्यापारीले व्यवस्थापन र कर प्रणालीको कल्पना गर्छन्, सुकुम्बासीले सुरक्षाको। यी सबै मनोविज्ञानको सङ्घर्ष यही क्षेत्रमा टक्राइरहेको छ। यहीबीच बालेनको डेरामा रासोपाका झापा, मोरङ र सुनसरीका उम्मेद्वार पनि पुगे। यसले चुनावी अभियानलाई मात्र होइन, संघीय स्तरको पूर्वी सञ्जाल निर्माण गर्ने संकेत दियो। झापामा अहिले मन जित्न दुई फरक बाटो हिँड्दैछन्। झापा 5 यसपटक केवल निर्वाचन क्षेत्र मात्र होइन, वैकल्पिक नेतृत्व र परम्परागत राजनीति बीचको वास्तविक परीक्षा केन्द्र बनेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि निर्वाचनका लागि फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने निर्वाचन आयोगको भनाई। गलत सूचना प्रवाह गर्नेलाई कारबाहीको दायरा ल्याइने। ग्रिनल्यान्ड सम्बन्धी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा अडान नाटकीय रूपमा परिवर्तन, युरोपमाथि ट्यारिफ लगाउने निर्णय स्थगित। र एन्फा राष्ट्रिय लिग फुटबल प्रतियोगितामा नेपाल एपीएफ क्लबको सहज जित, चर्च बोइज 4-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने जनाएको छ। माघ 9 गते उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले माघभित्र प्रत्यक्षतर्फको मतपत्र छपाई सम्पन्न गरेर फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने बताउनुभयो। त्यस्तै समानुपातिकतर्फ 1.5 करोड मतपत्र छपाई भइसकेको र बाँकी 50 लाख मतपत्र छपाई कार्य अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभयो। उहाँले निर्वाचनका लागि 51 मध्ये 37वटा सामग्री सम्बन्धित जिल्लामा नै खरिद गर्ने व्यवस्था गरिएको बताउनुभयो। बाँकी रहेका 14वटा सामग्रीहरू माघ महिनाको तेस्रो हप्ताभित्र प्राप्त गर्ने र खण्ड खण्ड बनाएर ढुवानी गरिने उहाँले बताउनुभयो। उहाँले गलत सूचना नियमन गर्न निरन्तर आयोगले काम गरिरहेको र नियमनकारी निकायसँग सहकार्य गरेर कारबाहीको दायरा ल्याउने काम भएको उल्लेख गर्नुभयो।
सामग्री ढुवानीको पनि कार्ययोजना छ। कुल 51 प्रकारका सामग्रीमध्ये 37वटा सामग्री सम्बन्धित जिल्लाबाटै खरिद गरे हुनाले हामीले ढुवानी गर्नु पर्दैन र बाँकी रहेका 14 प्रकारका सामग्रीहरू ढुवानीका लागि हामीसित कार्ययोजना छ। हामीले ती सामग्रीहरू यो माघ महिनाको तेस्रो हप्ताभित्रमा प्राप्त गर्छौँ र त्यसपछि जिल्ला जिल्लामा वितरण गर्नुपर्ने सामग्रीहरूलाई खण्ड खण्ड बनाएर सम्बन्धित जिल्लामा पुर्याउँछौँ। त्यस्तै यहाँले चाहिँ जुन मतपत्र कुरा गर्नुभयो, त्यो मतपत्र पनि 51 प्रकारका सामग्रीभित्रै पर्छ, अर्थात् आयोग आफैले चाहिँ व्यवस्था गरेर जिल्लामा पुर्याउने 14 प्रकारका सामग्रीभित्र पर्छ। हामीले नमुना मतपत्र छापेर सबै जिल्लामा पुर्याइसक्यौँ। समानुपातिक तर्फको करिब 2 करोड मतपत्र छाप्नुपर्नेमा करिब 1.5 करोड छापिसकियो, 50 लाख जति मात्रै बाँकी छ, त्यो 2-3 दिनमा त्यो कम्प्लिट हुन्छ।
निर्वाचन कार्यक्रम अन्तर्गत उम्मेद्वारको नामावली प्रकाशन गरेपछि शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। त्यसै दिन दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको आयोगले जनाएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि एक गरी 3487 को उम्मेदवारी दर्ता भएको छ। नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरेले आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन हुन नसक्ने बताउनु भएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै घिमिरेले फागुन 21 गतेको निर्वाचन र त्यसपछि हुने राजनीतिक गतिविधिका कारण आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन गर्न नसकिने बताउनु भएको हो। 2083 पौष मसान्तभित्र पार्टीको नियमित महाधिवेशन गर्ने गरी तयारी गरिने उहाँले बताउनुभयो। उहाँले विशेष महाधिवेशनपछि पार्टी एकजुट भएर निर्वाचनमा अघि बढेको दावी गर्दै दूरगामी सोचका साथ घोषणापत्र जारी हुने उल्लेख गर्नुभयो। त्यस्तै घिमिरेले आगामी संसदीय दलले सर्वसम्मत रूपमा सभापति गगन थापालाई संसदीय दलको नेता चुन्ने र भावी प्रधानमन्त्री बन्ने दावी गर्नुभयो।
हामी बाँधिएका छौँ र एक वर्षभित्र वैशाखमा गर्न कति सकिन्छ, कति व्यावहारिक हुन्छ, घोषणा मात्रै गरेर हुँदैन। हामीले यो संसदीय निर्वाचनको रिजल्ट आएर, परिणाम आएर सरकार गठन गर्दा नगर्दै हाम्रो चैत लागिसक्छ र अब वैशाखमा गर्न मलाई व्यावहारिक म देख्दिनँ। त्यसो भएको हुनाले आगामी पुस मसान्तभित्र एक वर्षभित्र हामीले कुनै पनि समयमा यो पूर्व निर्धारित समयमा गर्न व्यावहारिक म देख्दिनँ र आगामी पुस मसान्तभित्र चाहिँ हामीले महाधिवेशन गरिसक्नुपर्छ।
महामन्त्री घिमिरेले राष्ट्रिय सभा निर्वाचनका लागि पहिले नै गठबन्धन भइसकेकाले त्यसले निरन्तरता पाउने बताउनुभयो। उहाँले फागुन 21 गते हुन लागेको निर्वाचनमा कुनै दलसँग संगठन नगरिने तर निर्वाचन पछिको परिणामका आधारमा गठबन्धन हुन सक्ने जानकारी दिनुभयो। उज्यालो नेपाल पार्टी निर्माण गरेर वैकल्पिक राजनीतिको दावीका साथ चुनावी मैदानमा होमिएका कुलमान घिसिङ क्रमश कमजोर बन्दै गएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग गरिएको एकता 12 दिनमै भत्किनु, पहिचानवादी धारका केन्द्रीय नेताहरूले पार्टी परित्याग गर्नुले घिसिङको राजनीतिक यात्रामाथि गम्भीर प्रश्न उठाएको छ। पहिचान, संघीयता र समानुपातिक प्रतिनिधित्व जस्ता मुद्दामा स्पष्ट वैचारिक धारणा दिन नसकेको आरोपसहित केन्द्रीय सदस्य डकेन्द्र सिंह थेगिम सहित नेताले पार्टी छाडेपछि उज्यालो नेपाल पार्टीभित्रको संगठनात्मक र वैचारिक संकट सतहमा आएको हो। एक रिपोर्ट।
उज्यालो नेपाल पार्टी निर्माणको घोषणा गर्दा कुलमान घिसिङले आफूलाई पुराना दलबाट निराश जनताको वैकल्पिक राजनैतिक नेतृत्वका रूपमा प्रस्तुत गरेका थिए। ऊर्जा क्षेत्रको सफल व्यवस्थापकको छविलाई राजनैतिक पुँजीमा रूपान्तरण गर्दै उनले नयाँ सोच र नयाँ राजनीतिको नारा अघि सारे। तर पार्टी घोषणा भएको छोटो समयमै देखिएका निर्णय, गठबन्धन र आन्तरिक असन्तुष्टिले उनको राजनैतिक पकड कमजोर बन्दै गएको स्पष्ट संकेत दिन थालेको छ। घिसिङको राजनैतिक यात्रामा सबैभन्दा ठूलो मोड रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग गरिएको एकता थियो। वैकल्पिक राजनीतिका दुई शक्ति मिलेर पुराना दललाई चुनौती दिने अपेक्षा गरिएको उक्त एकता 12 दिन पनि टिक्न सकेन। एकता पछिका दिनमै वैचारिक, संगठनात्मक र नेतृत्व सम्बन्धी मतभेद सतहमा आए र अन्ततः घिसिङ रासोपाबाट अलग भएर एक्लै चुनाव लड्ने घोषणा गरे। तर यसो गर्दै गर्दा उज्यालो पार्टीसँग आएका केही अनुहार रासोपाको समानुपातिक सूचीमै रहनुले घिसिङको नेतृत्व क्षमता र वार्ता शैलीमाथि प्रश्न उठायो। राजनीतिका जानकारहरूका अनुसार यो घटनाले घिसिङ कमजोर राजनीतिज्ञ रहेको स्पष्ट संकेत गरेको छ। पार्टीभित्रको अर्को गम्भीर संकट पहिचानवादी धारबाट आएको छ। पहिचानवादी नेता तथा उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य डकेन्द्र सिंह थेगिम, केन्द्रीय सदस्य ज्ञानबहादुर गुरुङ र प्रस्तावित केन्द्रीय सदस्य अमर इजमले पार्टी परित्यागको घोषणा गरेपछि उज्यालो पार्टीको वैचारिक अस्पष्टता खुला रूपमा उजागर भएको छ। उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै पहिचान सम्बन्धी मुद्दामा पार्टीले स्पष्ट र लिखित वैचारिक धारणा प्रस्तुत गर्न नसकेको आरोप लगाएका छन्। थेगिमको बहिर्गमनलाई सामान्य घटनाका रूपमा लिन सकिँदैन। इलाम 2 उपचुनावमा स्वतन्त्र उम्मेद्वार बनेका उनी पहिचानवादी आन्दोलनका परिचित अनुहार हुन्। उनी उज्यालो नेपाल पार्टीको समानुपातिक बन्द सूचीमा समेत रहेका छन्। उनको बहिर्गमनले घिसिङको संगठन विस्तारको रणनीतिमा गम्भीर धक्का पुगेको छ। पार्टी परित्याग गरेका तिनै नेताले अब पुनः पहिचानवादी मोर्चालाई विस्तार गर्ने र आन्दोलनका लागि सशक्त संरचना निर्माण गर्ने घोषणा गरेका छन्। थेगिमले इलाम 2 उपचुनावमा स्वतन्त्र उम्मेदवारी दिँदा उनलाई अहिलेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सहयोग गरेका थिए। साम्पाङ स्वयं वैकल्पिक र आन्दोलनमुखी राजनीतिका प्रतीक मानिन्छन्। पहिचानवादी नेताहरूको पुनः संगठित प्रयासमा साम्पाङ धार नझिकिनु घिसिङका लागि थप चुनौती बन्न सक्ने देखिन्छ। घिसिङले व्यवस्थापकको शैलीलाई राजनीतिमा जस्ताको तस्तै लागू गर्न खोजेको, तर राजनीति केवल दक्ष व्यवस्थापनले मात्र नचल्ने राजनैतिक जानकारहरूको भनाइ छ। विचार, आन्दोलन र संगठन बीचको सन्तुलन नबनाउँदा उनका सहयात्रीहरू छुटिरहेको उनीहरूको मत छ। घिसिङको समस्या केवल व्यक्तिले पार्टी छाड्नु मात्र होइन, पार्टीभित्र स्पष्ट वैचारिक रोडम्याप नहुनु पनि हो। पहिचानवादी धारलाई स्पष्ट रूपमा अँगाल्ने कि मध्यमार्गी बन्ने भन्ने निर्णयमा उनी अल्मलिएको देखिन्छ। अहिलेसम्म उज्यालो नेपाल पार्टीले स्पष्ट घोषणापत्र र दीर्घकालीन राजनैतिक रणनीति सार्वजनिक गर्न सकेको छैन। नेतृत्वको करिश्मा मात्रले उनको पार्टीले चुनावमा राम्रो नतिजा ल्याउला वा व्यवस्थापनमा अब्बल देखिएका घिसिङ राजनीतिमा निकै कमजोर साबित होलान्, त्यो भने चुनावी नतिजाले नै देखाउनेछ।
यातायात व्यवस्था विभागबाट तत्काल सवारी चालक अनुमति पत्र पाउने सेवा हाल सुस्त बनेको छ। जेनजी आन्दोलनका क्रममा लाइसेन्स छाप्ने मास प्रिन्टर मेसिनमा क्षति पुगेपछि सेवा प्रभावित हुँदा अत्यावश्यक लाइसेन्स लिनु समेत सेवाग्राहीले कम्तीमा 10 दिन कुर्नुपर्ने अवस्था आएको छ। यसले विदेश जाने तयारीमा रहेका तथा अन्य आवश्यक कामका लागि लाइसेन्स चाहिने सेवाग्राहीलाई थप शास्ति परेको छ। गोरख रावतको रिपोर्ट।
यातायात व्यवस्था विभागबाट तत्काल सवारी चालक अनुमति पत्र लाइसेन्स पाउने सेवा हाल सुस्त बनेको छ। यसअघि विदेश जाने तयारीमा रहेका वा अत्यावश्यक परेका सेवाग्राहीले एकै दिनमै लाइसेन्स पाउने व्यवस्था थियो, तर जेनजी आन्दोलनका क्रममा विभागको मास प्रिन्टर मेसिनमा क्षति पुगेपछि सेवा प्रभावित बनेको हो। हाल अत्यावश्यक लाइसेन्स लिन सेवाग्राहीले कम्तीमा 10 दिन कुर्नुपर्ने अवस्था छ। क्षतिग्रस्त मेसिन मर्मत हुन नसकेपछि विभागले G2G अर्थात् सरकार सरकार सम्झौता मार्फत सुरक्षण मुद्रण केन्द्रलाई लाइसेन्स छपाईको जिम्मा दिएको छ। विभागले सङ्कलन गरेको तथ्याङ्क केन्द्रमा पठाइने र त्यसबाट छापिएर आउन समय लाग्ने भएकाले पहिले चाहिँ तत्कालै लाइसेन्स वितरण हुन नसकेको विभागको भनाइ छ। विभागका अनुसार हाल विशेष कारण खुलाउने सेवाग्राहीलाई मात्र प्राथमिकता दिएर लाइसेन्स छापिँदैछ। विदेश जानेका लागि भिसा लागेको कागजात, अध्ययनका लागि सम्बन्धित शैक्षिक कागजात, शान्ति मिसनमा जानेका लागि कार्यालयको पत्र र नेपालमै बस्नेका हकमा सम्बन्धित कार्यालयको सिफारिस अनिवार्य गरिएको छ। यी कागजात सहित फारम भरेपछि विभागले तथ्याङ्क प्रशोधन गरी सुरक्षण मुद्रण केन्द्रमा पठाउने व्यवस्था गरिएको छ।
भन्दा अगाडि हामीले लाइसेन्स पक्कै पनि सोही दिन पनि दिन्थ्यौँ। कसैलाई इमर्जेन्सीको हकमा टिकट प्रस्तुत गर्नुभयो भने उहाँहरूलाई हामी 11, 12, 1 बजीसम्म निवेदन दिनुभयो भने हामी 2-3 बजीसम्म प्रिन्ट दिन्थ्यौँ। आन्दोलन पछाडि हामीसँग भएको एकमात्र प्रिन्टर पनि क्षतिग्रस्त छ, अहिलेसम्म सुचारू हुन सकेको छैन, सञ्चालन ल्याउन सकिएको पनि छैन। त्यसका अब कारणहरू त्यो पूर्ण रूपमा क्षति छ, त्यसलाई बनाउनु पनि उचित नहुने भयो, किनभने त्यो नयाँ बराबरकै कस्ट लाग्ने भयो। त्यो 5-6 वर्ष पुरानो पनि थियो। अनि त्यस पछाडि नेपाल सरकारले अब विदेश जाने, नेपालकै हकमा शान्ति सेनामा जानेहरूको हकमा त लाइसेन्स दिनुपर्ने बाध्यता छ, हामीले दिनु पनि पर्छ। हप्ता दिन 10 दिनको रेन्जमा त्यहाँबाट प्रिन्ट भएर आइरहेको अवस्था छ। अहिलेको स्थितिमा हामीले जानकारी गराउँदा।
हाल देशभर नयाँ र नवीकरण दुवैतर्फ गरी 30 लाख भन्दा बढी लाइसेन्स छपाई हुन बाँकी रहेको विभागको तथ्याङ्क छ। संघीयता कार्यान्वयनसँगै लाइसेन्स छपाईको अधिकार प्रदेश सरकारलाई भए पनि व्यवहारमा भने त्यो अझै लागू हुन सकेको छैन। बागमती प्रदेशले मेसिन खरिद गरे पनि छपाई सुरु गर्न सकेको छैन भने अन्य प्रदेशहरूले मेसिन नै खरिद नगरेका कारण सम्पूर्ण भार केन्द्रीय विभागमै परेको छ। पहिलेकै गतिमा लाइसेन्स पाइने आशामा कार्यालय पुग्ने धेरै सेवाग्राही रित्तो हात फर्किन बाध्य छन्।
अझ समस्या यहाँ चाहिँ के छ भने विदेश जानेहरूको लागि चाहिँ जुन लाइसेन्स छ, यो लाइसेन्स भन्दा पनि अर्को एउटा चाहिँ अन्तर्राष्ट्रिय लाइसेन्स भन्ने छ। त्यो अन्तर्राष्ट्रिय लाइसेन्स चाहिँ झन् ढिला सुस्ती गरिदिएर मान्छे कैयौँको चाहिँ अब ड्राइभिङमा जाने मान्छेहरूले उहाँको अन्तर्राष्ट्रिय लाइसेन्स नभइकन जब पाउँदैन, त्यसको लागि झन् ढिला सुस्ती छ क्या। त्यो चाहिँ चाँडो गरिदिनु पर्ने हो, किन नगरे हो सरकारको अब लापरवाही भनौँ न, त्यही त लापरवाही नै भन्छु म त, नेग्लिजेन्सी होला, समयमा कर्मचारीले काम गर्न नगरे होला, त्यही त हो, अरू के हुन्छ र यहाँ। नत्र भने समयमा दिने कुरा त दिनु पर्यो नि। त्यो लाइसेन्स शुल्क लिएकै हुन्छ, शुल्क तिरिसकेपछि त समयमा जति जनशक्ति लाग्छ त्यो खटाएर उनीहरूले समयमा दिनुपर्ने बाध्यता हो नि, तर दिँदैन, के गर्ने हो।
यातायात व्यवस्था विभागका अनुसार लाइसेन्स लिन जाँदा राजस्व तिरेको सक्कल रसिद अनिवार्य चाहिन्छ। स्मार्ट कार्ड नवीकरण गर्नेले पुरानो कार्ड पनि बुझाउनु पर्नेछ। सेवाग्राही स्वयं उपस्थित हुन नसके नजिकको आफन्तले सक्कल रसिद, पुरानो लाइसेन्स र आफ्नो परिचय पत्र देखाएर लाइसेन्स लिन सक्ने व्यवस्था छ। यदि रसिद वा स्मार्ट कार्ड हराएको खण्डमा ट्राफिक प्रहरीको वेबसाइट मार्फत लस डकुमेन्ट फारम भरी प्राप्त कोडको प्रिन्ट लिएर जानुपर्ने हुन्छ। विभागले लाइसेन्स लिन आउन अघि आफ्नो आधिकारिक फेसबुक पेज हेर्न आग्रह गरेको छ। छपाई भइसकेका लाइसेन्सको विवरण, नाम र नम्बर सोही पेजमा सार्वजनिक गरिने भएकाले आफ्नो नाम सुनिश्चित भएपछि मात्र कार्यालय जान विभागको अनुरोध छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
यातायात व्यवस्था विभागको सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई सेवामा हाल ढिला सुस्ती देखिएको छ। जेनजी आन्दोलनका कारण विभागको मास प्रिन्टर मेसिन क्षतिग्रस्त भएपछि तत्काल लाइसेन्स उपलब्ध गराउने सेवा सुस्त भएको विभागको भनाइ छ। यसै सन्दर्भमा पहिले एक दिनमै पाइने लाइसेन्स अहिले कम्तीमा 10 दिन कुर्नुपर्ने अवस्था आएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, यातायात सेवामा देखिएको ढिला सुस्तीलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब के भन्ने, यसमा अलिकति टेक्निसियनहरू चाहिँ राम्रोसँग राखेर चाहिँ हाम्रो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नको लागि के गर्न सकिन्छ। अब भए प्रिन्टिङ प्रेसमै अलि फास्ट उसबाट चाहिँ गएर चाहिँ छिटोभन्दा छिटो चाहिँ प्रिन्ट गर्न सक्ने भयो भने सजिलो हुन्थ्यो भन्ने हो। मेरो आफ्नै दुईचोटि नवीकरण गरिसकेँ मैले, अहिलेसम्म स्मार्ट कार्ड आएको छैन। त्यो भएर अब गाह्रै छ भनौँ न।
अब कस्तो भन्नु, अब के अरे चाहेको बेला हुँदैन होइन। जस्तो कि उन्नी फ्ल्याट आइसकेको हुन्छ, लाइसेन्स छैन। अब जस्तो कि मेरो अब 26 तारिकको छ, अब 15 दिनपछि आउँछ अरे के अब लाइसेन्स। अब म एकातिर हुन्छु, लाइसेन्स एकातिर हुनुभयो कि, त्यही भएर समस्या चाहिँ समस्या छ। पहिला जस्तो 2 दिन 3 दिनमा चाहिँ आउँदैन रहेछ अहिले चाहिँ। अब खै कसरी हेर्ने, कसरी भन्ने, अब सुस्ती भन्दा पनि मलाई चाहिँ यो उहाँहरूको भित्रको कुरा अनुसार चाहिँ यो आन्दोलन कारणले चाहिँ त्यो के मेसिनहरू के बिग्रियो, त्यही भएर ढिला भयो भन्ने कुरो गर्नुहुन्छ। अब के भन्नु अब।
अहिले यो चाहिँ अब सरकारले किन हो यसलाई अलिकति के व्यवस्थित गर्न नसकेर लापरवाही गरे हो कि यो लाइसेन्सको धेरै चाप छ, मान्छेहरूको लाइसेन्स धेरै रिन्यू गर्नुपर्ने छ। अब मान्छेहरू वर्षौँदेखि, मै 2 वर्षमा बल्ल लिँदैछु आज, मेरो एक वर्षभन्दा बढी भइसक्यो यो फेलर भएको। मैले यहाँ आएर भरेको पनि अहिले 3 दिनमा दिन्छु भनेको थियो होइन, 3 दिनमा होइन, आज मैले यो 1 महिनामा लिँदैछु। यो कार्ड 1 महिनामा लिँदैछु। यो चाहिँ नेग्लिजेन्सी नगरिकन सरकारले चाहिँ समयमै दिनुपर्ने चाहिँ बाध्यता हो। यो लापरवाही चाहिँ सरकारको हो कि जस्तो लाग्छ क्या। अझ समस्या यहाँ चाहिँ के छ भने विदेश जानेहरूको लागि चाहिँ जुन लाइसेन्स छ, यो लाइसेन्स भन्दा पनि अर्को एउटा चाहिँ अन्तर्राष्ट्रिय लाइसेन्स भन्ने छ। त्यो अन्तर्राष्ट्रिय लाइसेन्स चाहिँ झन् ढिला सुस्ती गरिदिएर मान्छे कैयौँको चाहिँ अब ड्राइभिङमा जाने मान्छेहरूले उहाँको अन्तर्राष्ट्रिय लाइसेन्स नभइकन जब पाउँदैन, त्यसको लागि झन् ढिला सुस्ती छ क्या।
सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती लगायत नदी खोला किनारमा थप 20 मिटर क्षेत्र खाली छाड्नुपर्ने गरी गरेको यस अघिल्लो फैसला उल्ट्याएको छ। सर्वोच्चले उक्त फैसला कानून र न्यायको रोहमा मिलेको नदेखिँदा सो हदसम्म संयुक्त इजलासको 2080 पुस 3 को फैसला केही उल्टिने भएको हो। आइतबार सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको पूर्ण इजलासले यसअघिको संयुक्त इजलासको फैसला उल्ट्याएको निर्णय सुनाएका हुन्। यो सँगै काठमाडौँ महानगर पनि एक सूचना जारी गर्दै यसअघि नदी किनारका लगाएको मापदण्ड उल्टिएको जानकारी गराएको छ। सुदीक्षा मैनालीको रिपोर्ट।
सर्वोच्च अदालतले काठमाडौँका खोला किनाराबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने फैसला उल्ट्याएको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको पूर्ण इजलासले यसअघिको फैसला कानुन र न्यायको रोहबरमा मिलेको नदेखिँदा सो हदसम्म संयुक्त इजलासको फैसला उल्ट्याएको हो। यसअघि सर्वोच्च अदालतले 2080 पुस 3 मा खोला किनारामा थप 20 मिटर खाली ठाउँ छाड्ने गरी गरेको फैसला सुनाएको थियो। कार्यान्वयन गर्न नसकिने भन्दै सरकारको तर्फबाट तत्काल कानुन सचिव फणिन्द्र गौतमले फैसला पुनरावलोकनको निवेदन दिएका थिए। उक्त रिटमा अन्तिम फैसला सुनाउँदै सर्वोच्चले केहीलाई सदर गर्दै केहीलाई भने उल्ट्याएको हो। सर्वोच्चले हाल संक्षिप्त फैसला मात्र सार्वजनिक गरेको छ। फैसलामा यसअघि पुस 3 मा भएको फैसलामा उल्लेखित बागमती नदी र यसका सहायक नदीका हकमा 2065 मङ्सिर 1 मा मन्त्री परिषदद्वारा निर्धारित मापदण्ड बाहेक दायाँ बायाँ अर्को थप 20 मिटर छाडेर मात्र नक्साबास अनुमति दिने भनिएको छ। सर्वोच्चले गरेको अरू व्याख्यामा भने पूर्णपाठपछि मात्र थाहा हुनेछ। यस लगत्तै काठमाडौँ महानगरले पनि एक सूचना जारी गर्दै नदी किनाराका 2065 को मन्त्री परिषदद्वारा निर्धारित मापदण्ड अधीनमा रही कुनै पनि व्यक्तिको निजी जग्गामा भवन निर्माणको अनुमतिमा रोक नलगाइने र निर्माण भइरहेको संरचना पनि रोक्का नगर्ने जानकारी दिएको छ। यो सँगै काठमाडौँ महानगरले नदी किनाराको क्षेत्रमा लगाएको रोक्का फुक्का गरिएको काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरले बताएका छन्।
विष्णुमती, धोबी खोला लगायतका चाहिँ सहायक नदीहरूमा चाहिँ जुन पहिला मापदण्ड राखिरहेको थियो त्यसमा प्लस 20 मिटर चाहिँ अझै चाहिँ नदीलाई चाहिँ सुरक्षित गर्नुपर्छ भनेर चाहिँ निर्णय भएको रहेछ। त्यसैलाई चाहिँ सर्वोच्चले त्यसलाई सदर गर्यो। तर त्यसपछि आएर चाहिँ 2080 सालतिर आएर चाहिँ त्यो जुन चाहिँ नदी किनारामा बस्नेहरू आफ्नो सम्पत्ति भएकाहरूलाई अन्याय भयो, त्यस्तो निर्णय खारेज हुनुपर्छ भनेर सबै ती पीडितहरू चाहिँ सर्वोच्च जानुभयो र त्यो सर्वोच्चले चाहिँ यो अस्ति चाहिँ 82 10 6 गते चाहिँ त्यसलाई चाहिँ उल्टाएको अवस्था थियो र त्यो उल्टाइसकेको भएको कारणले गर्दाखेरि विगतमा जुन चाहिँ महानगरपालिकाले ती खोलाभित्र रहेका सम्पूर्ण ती संरचनाहरू रोक्का गरिएको थियो भने अनि यो 6 गतेको निर्णयपछि अब 7 गतेदेखि चाहिँ ती सबै जुन चाहिँ बन्देज गरिएको थियो अब त्यो रोकाहरू सबै फुकुवा गरेर पहिला जसरी चाहिँ खोलाको मापदण्ड छ त्यही खोला मापदण्ड मात्र रहने, थप 20 मिटर चाहिँ नरहने गरिकन चाहिँ अहिले महानगरपालिका अगाडि बढाउने गरिकन चाहिँ सूचना जारी भयो।
सरकारले काठमाडौँका उपत्यकामा खोला किनारामा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्दा ठूलो आर्थिक मुआवजा दिनुपर्ने, धेरै पुरातत्वका स्थानहरू भत्काउनु पर्ने र जनताहरूको ठूलो विरोध खेप्नुपर्ने तर्क गरेको थियो। अब अदालतले फैसला उल्ट्याएपछि काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती लगायत नदी खोला किनारामा पर्ने निजी जग्गामा बनेका भवनहरू, धार्मिक तथा पुरातत्वका स्थानहरू जोगिने भएको छ।
व्यक्तिको निजी सम्पत्तिमा माथि लगाइएको प्रतिबन्ध फुक्का गराउन पाउँदा महानगर खुसी भएको महानगरका प्रवक्ता नवीन मानन्दरले बताएका छन्।
यो अहिले बागमती, विष्णुमती, यो इच्छुमती, यो धोबी खोला र त्यसका सहायक नदीहरू जति पनि छ त्यो सबै नदीहरूको चाहिँ अब चाहिँ फुकुवा चाहिँ भयो। अहिले जुन छ +2 सबै चाहिँ +20 जुन छ त्यो सबै चाहिँ उल्टिसकेको अवस्था भएको कारणले गर्दाखेरि पूर्ण पाठ आउँदै गर्दाखेरि पनि ती न्यायप्रेमी जनताहरूको लागि चाहिँ त्यो उत्तमै हुन्छ र काठमाडौँ महानगरपालिकाले त्यो बन्देज गरेकाहरू सबै फुका गर्छ। हाम्रो काम भनेको अधिकार सम्पन्न गराउने हो। त्यो अधिकार सम्पन्न गराउनमा हामीले चाहिँ सहयोग गर्न पायो, त्यो खुसीको कुरा हो।
सरकारले 17 वर्षअघि 2065 सालमा बागमती, विष्णुमती र मनोहरामा 20 मिटर, धोबी खोलामा 9 मिटर, नखुमा 12 मिटर, बल्खु, कर्मनासा, कोटखु, साङ्ले र महादेव खोलामा 10 मिटर सीमा तोकेको थियो। त्यस्तै टुकुचा, सामाखुसी जस्ता खोलामा 4 मिटर छोडेर मात्र संरचना बनाउन पाइने निर्णय गरेको थियो। यही मापदण्ड अनुसार नदी किनारामा हजारौं घर तथा व्यावसायिक भवनहरू करोडौं लगानीमा निर्माण भए। तर फेरि 2080 पुस 3 मा खोला किनारामा थप 20 मिटर खाली ठाउँ छाड्ने गरी सर्वोच्चले सुनाएको थियो। त्यसपछि काठमाडौँ महानगरले नदी किनाराका बनिरहेका संरचनाहरू माथि रोक लगाएको थियो। तर गत आइतबार सर्वोच्चले 2080मा गरेको फैसला उल्ट्याएपछि महानगरले पनि आफूले लगाएको सम्पूर्ण रोकका फुक्का गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ग्रिनल्यान्ड सम्बन्धी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा अडान नाटकीय रूपमा परिवर्तन, युरोपमाथि ट्यारिफ लगाउने निर्णय स्थगित। र एन्फा राष्ट्रिय लिग फुटबल प्रतियोगितामा नेपाल एपीएफ क्लबको सहज जित, चर्च बोय 4-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प ग्रिनल्यान्डका विषयमा युरोपेली देशहरूमाथि लगाउने भनिएको महसुल ट्यारिफको धम्कीबाट पछि हटेका छन्। ट्रम्पले अब डेनमार्क लगायत युरोपेली देशमाथि ग्रिनल्यान्डका विषयमा कुनै ट्यारिफ नलगाउने स्पष्ट पारेका छन्। ट्रम्पले यसअघि ग्रिनल्यान्डसँग सम्बन्धित आफ्ना माग पूरा नभए युरोपमाथि आर्थिक दबाव सिर्जना गर्ने संकेत दिएका थिए। तर हाल आफ्नो अडान बदल्दै उनले त्यस्तो कुनै कदम नचाल्ने बताएका हुन्। स्विजरल्यान्डका डाभोसमा जारी विश्व आर्थिक मञ्चमा सम्बोधन गर्ने क्रममा यसअघि उनले ग्रिनल्यान्ड कब्जा गर्न सैन्य शक्ति प्रयोगको विषयबाट पछि हटेको बताएका थिए। यद्यपि ट्रम्पले आफ्नो उद्देश्य अझै ग्रिनल्यान्ड हासिल गर्नु नै रहेको स्पष्ट पारेका छन्। उनले यसका निम्ति बल प्रयोग नगर्ने उनले बताए। आफ्नो सम्बोधनका क्रममा ट्रम्पले युरोपेली देश र नेटोमाथि पनि तीखो प्रहार गरे। उनले दोस्रो विश्वयुद्धको समयमा र त्यसपछि पनि अमेरिकाले युरोपलाई बचाएको जिकिर गरे। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। विश्वव्यापी प्रविधि कम्पनी साओमीले नेपालमा रेडमी नोट 15 सिजन सार्वजनिक गरेको छ। यस सिजन अन्तर्गत Redmi Note 15 Pro Plus 5G, Redmi Note 15 Pro 5G, Redmi Note 15 5G र रेडमी नोट 15 मोडेल उपलब्ध छन्। सबैभन्दा उन्नत Redmi Note 15 Pro Plus 5G 6500 mAh battery, 100 watt hypercharge, 200 megapixel camera र स्न्यापड्रागन 7 SJ4 processor रहेको छ। फोनमा IP69K सम्मको वाटर र डस्ट रेसिस्टेन्ट र एआई आधारित फिचरहरू पनि छन्। यस सिजनका फोनहरूको मूल्य 29,999 रुपैयाँदेखि 66,999 रुपैयाँसम्म तोकिएको छ। लन्चको अवसरमा साओमीले फेब्रुअरी 14 सम्म विशेष अफर बर्ड्स एन्टलिङ र 9 महिनासम्म 0% ब्याजदरमा किस्ताबन्दी सुविधा उपलब्ध गराएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एन्फा राष्ट्रिय लिग फुटबल प्रतियोगितामा नेपाल एपीएफ क्लबले चर्च बोइज युनाइटेडमाथि सहज जित हासिल गरेको छ। बिहिबार ललितपुरको च्यासल स्थित च्यासल मैदानमा भएको खेलमा एपीएफले चर्च बोइजलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा समीर राजले खेलको 22औं मिनेट, प्रदीप लामाले 38औं मिनेट र युवराज खड्काले खेलको 60 र 77औं मिनेटमा गोल गरेका थिए। चर्च बोइजका तर्फबाट एकमात्र गोल मिलन राजले खेलको 82 मिनेटमा गरेका थिए। जितसँगै एपीएफको 2 खेलबाट 6 अङ्क भएको छ भने समान खेल खेलेको चर्च बोइजको 1 अङ्क रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। जेनजी आन्दोलनका नाममा आपराधिक गतिविधिमा संलग्नहरू कारवाहीको दायरामा आउने केपी ओलीको भनाई, अराजकताको आयु लामो नहुने जिकिर। स्थानीय तहका 3 चर्चित मेयर आसन्न प्रतिनिधि सभाको चुनावी मैदानमा आफ्नो लोकप्रियतालाई भर्याङ बनाउँदै संसद छिर्ने दाउ। निर्वाचनका लागि फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने निर्वाचन आयोगको भनाई, गलत सूचना प्रवाह गर्नेलाई कारवाहीको दायरा ल्याइने। ग्रीनल्यान्ड सम्बन्धी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा अडान नाटकीय रूपमा परिवर्तन, युरोपमाथि ट्यारिफ लगाउने निर्णय स्थगित। र एन्फा राष्ट्रिय लिग फुटबल प्रतियोगितामा नेपाल एपीएफ क्लबको सहज जित, चर्च बोइज 4-1 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।